नमस्कार। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि चाहिँ हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा भन्ने हो भने एकदमै बेस्ट पाराले जुन ओपनिङमा राम्रो गएको थियो र त्यस पछाडि फेरि पनि करेक्सनमा आएर आज बढ्ने घट्ने बढ्ने घट्ने हुँदाहुँदै अन्तिममा भने केही पोजिटिभ भएर बजार क्लोज भएको छ। 0.32 अङ्कले वृद्धि भएर चाहिँ 2870.95मा गएर बजार क्लोज भएको छ। तर पनि यसलाई भने पोजिटिभ माहौल भने हामीले भन्न सक्दैनौँ, किन भन्दाखेरि यो जुन क्लोजिङमा भनेको रेड नै भएको थियो। अहिले जुन यो 15 मिनटको मूल्य समायोजन पश्चात भने बजार पोजिटिभमा गएर क्लोज भएको छ। र आजको दिनमा हामीले हेर्ने हो भने 105वटा कम्पनी चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 140वटा कम्पनी रेड सिग्नलमा क्लोज भएका छन्। र त्यसै गरेर आजको दिनमा टप गेनरबाट हेर्ने हो भने युएसएलबी रहेको छ जुन 10% र सानभी रहेको छ जुन आज मात्र आइपिओबाट आएको 10% टिटिएल हिजो र आज 2 दिन रेगुलर सर्किट हानेको छ जुन आइपिओबाट आएको छ। र त्यसै गरेर एसएसएचएल जुन शिवश्री हाइड्रो पावर रहेको छ 9.98% को बढोत्तरी, बिएचडिसी रहेको छ 9.95% को बढोत्तरी र त्यसै गरेर सिटी होटल रहेको छ जुन होटल सेक्टरबाट पनि प्रवेश गर्न सकिन्छ भनेर मैले हजुरहरूलाई बारम्बार भनेको थिएँ र यसको बारेमा पनि भनेको थिएँ, आगामी भिडियोहरूमा हेर्नुहुन्छ भनेदेखि। र त्यसै गरेर आज सिटीले हानेको छ 8.50% हानेर चाहिँ जुन 984.81मा गएर क्लोज भएको छ। र त्यसै गरेर एनएलजी रहेको छ 7.858%, एनएमआइसी रहेको छ 7.343% र एनआरआइसी रहेको छ 6.91%, एसपिएल रहेको छ 6.55% लगायतको आजको बढोत्तरीमा 5% 4%को बढोत्तरीहरू भने हामीले राम्रो देख्न सक्छौँ। र त्यसै गरेर आजको दिनमा चाहिँ हामीले टप लुजरबाट हेर्ने हो भने एसएफसिएल रहेको छ जुन फाइनेन्समा आज फेरि त्यस्तो बित्तिकै राम्रो आएको छैन। यसको चाहिँ अझ मर्जरको सम्भावना पनि भएको कारणले गर्दाखेरि अहिले भने केही पोजिटिभ केही नेगेटिभ भएको छ। र त्यसै गरेर जिडब्लुएफडी 83 रहेको छ अनि एसआरबिएलडी 83 रहेको छ जुन -5.86%, डोर्दी रहेको छ -4.61% र पिएमएचपिएल रहेको छ -4.51%। त्यसै गरेर आजको दिनमा हामीले टप टर्नओभरबाट हेर्ने हो भने एनआरआइसी, बिपिसिएल, एचआरएल, एनजिपिएल, एसएचपिसी लगायतको कम्पनीहरू देख्न सकिन्छ भने टप भोल्युमबाट हेर्ने हो भने C33MF रहेको छ र त्यसै गरेर एचआइडिसिएल, पिएनजिपिएल, केबिएल, एनआइएफआरएपी लगायतको कम्पनीहरू चाहिँ हामीले टप भोल्युमबाट देख्न सक्छौँ। र त्यसै गरेर टप ट्रान्जेक्सनबाट हेर्ने हो भने एचआरएल, एसएफसिएल, एनआरआइसी, साहस, अप्पर लगायतको कम्पनी देख्न सकिन्छ। आजको दिनमा टप मार्केट समरी हेर्ने हो भने टोटल टर्नओभरबाट हेर्दाखेरि चाहिँ 21 अर्ब 46 करोड बराबरको टर्नओभर देख्न सकिन्छ। आज मार्केटमा एकदमै राम्रो भोल्युम आएको छ, तर भोल्युम आउँदा पनि अन्तिममा क्लोजिङ आवरमा भने मार्केट घटेको कारणले गर्दाखेरि हामीले केही राम्रोसँग प्रफिट भएको स्टकहरूमा भने प्रफिट बुक गर्ने। भोलिको दिनमा कस्तो हुन्छ, भोलिको दिन यदि पोजिटिभ हुन्छ भनेदेखि छुट्टै कुरो, भोलिको दिन पनि नेगेटिभ हुन्छ भनेदेखि चाहिँ हामीसँग प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्न सकिने अवस्था रहेको छ। हामीले समग्र नेप्से इन्डेक्स हेर्ने हो भने आजको दिनमा चाहिँ जुन 2870.95मा गएर क्लोज भएको छ, जुन एउटा रेसिस्टेन्स एरियामा आएर आज केही भोल्युमका साथ यसलाई ब्रेकआउट गर्छ भन्ने हामीसँग विश्वास थियो, तर आज ब्रेकआउट नगरेर उल्टो ब्रेकडाउन गर्छ कि भन्ने एउटा प्रबल सम्भावना बनेको छ। यदि भोलिको दिनमा अर्थात् आगामी दिनमा चाहिँ योबाट पोजिटिभ हुन्छ भनेदेखि छुट्टै कुरो, यदि भोलिबाट यहाँबाट बजार घट्छ भनेदेखि चाहिँ हामीसँग भएको केही प्रफिट भएका स्टकहरूमा भने प्रफिट बुक गरेर बस्नु बेस्ट हुन्छ केही समयको लागि। त्यति ठुलो करेक्सन भने आउँदैन, तर पनि हामीसँग राम्रोसँग एकदमै ठुलो मात्रामा प्रफिट भएको स्टकहरूमा भने प्रफिट बुक गर्न सकिने अवस्था हुन्छ भोलिको दिनमा। अर्थात् हामीले स्टक हेरेर पनि त्यो स्टकको बारेमा जुन डिसिजन गर्नु चाहिँ एकदमै बेस्ट हुन्छ।
अब हामीले सेक्टर वाइजली हेरौँ। सेक्टर वाइजली हेर्दा हाइड्रो पावर सेक्टरमा पनि एउटा राम्रो मुभ पछाडि चाहिँ केही करेक्सन दिन खोजेको हो कि भन्ने हामीले देख्न सक्छौँ। यदि भोलिको दिनमा बजार यहाँबाट घट्छ भनेदेखि चाहिँ हामीले प्रफिट भएको स्टकहरूमा भने प्रफिट बुक गर्नु नै बेस्ट हुन्छ र 3550 को एरियासम्म अर्थात् 3600 को एरियासम्म बजार आयो भनेदेखि चाहिँ हामीले मजाले हाइड्रो पावर सेक्टरबाट एड गर्न सकिने अवस्था रहन्छ भने यदि यहाँबाट बढेको सिचुएसनमा भने हामीले केही बिस्तारै बिस्तारै थोरै थोरै किताहरू एड गर्न सक्छौँ, तर भोलिको सिचुएसन हेरेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। यदि यहाँबाट पनि बजार घट्छ भनेदेखि हामीसँग राम्रो प्रफिट भएको स्टकहरूलाई भने हामीले यदि सर्ट टर्मको लागि छिरेको छौँ भनेदेखि प्रफिट बुक गर्नु नै उत्तम मानिन्छ। त्यसै गरेर ब्याङ्किङ सेक्टरबाट हेर्ने हो भने ब्याङ्किङ सेक्टरमा पनि एउटा जुन रेसिस्टेन्स एरिया टच गरेर ब्याङ्किङ सेक्टर कमर्सियल ब्याङ्कमा चाहिँ त्यति पहिला राम्रोसँग घटेर एउटा राम्रो मुभ आइसकेको पनि छ। त्यो भएको कारणले गर्दाखेरि भोलिको दिनमा हामीले यदि घट्छ भनेदेखि चाहिँ केही प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गरेर केही पर्सेन्ट मात्र प्रफिट बुक गरेर फेरि पनि रिएड गर्न सकिने अवस्थामा रहेका छौँ। कमर्सियल ब्याङ्कमा बजार घट्दा नै पनि त्यति ठुलो मात्रामा घट्ने चान्स त छैन, तर पनि केही प्रफिट भएको स्टकहरूमा भने यदि भोलिको दिनमा पनि बजार घट्छ भनेदेखि प्रफिट बुक गरेर फेरि रियाड गर्नु चाहिँ बेस्ट हुन्छ। त्यसै गरेर सेक्टर वाइजली हेर्दा डेभलपमेन्ट ब्याङ्कमा आज पनि केही गिरावट देखिएको छ, जुन हिजो अस्ति भने राम्रोसँग बढेको थियो, एउटा रेसिस्टेन्स एरिया टच गरेर बसेको छ। यदि भोलिको दिनमा यहाँबाट केही बढेर जान्छ भनेदेखि हामीले वेट गर्ने र केही करेक्सन आउँछ भनेदेखि वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ। भोलिको दिनमा बाईको लागि भन्दा पनि बाईको लागि चाहिँ केही समय वेट एन्ड सी गर्ने र हामीसँग प्रफिट भएको स्टकहरूमा भने यदि घट्छ भनेदेखि प्रफिट बुक गर्ने र बढ्छ भनेदेखि चाहिँ वेट गर्नु बेस्ट हुन्छ डेभलपमेन्ट ब्याङ्कमा। त्यसै गरेर हामी सेक्टर वाइजले हेर्दा फाइनेन्समा हेरौँ। फाइनेन्स सेक्टर अहिले नर्मल्ली अरूको तुलनामा कम बढेको सेक्टरको रूपमा हामीले हेर्न सक्छौँ। राम्रोसँग करेक्सनमा आइसकेको छ। फाइनेन्स सेक्टरमा पनि जब मुभ आउँछ तब अवश्य नै पनि राम्रो आउने नै गर्छ। अहिले भने त्यति ठुलो प्रफिट भइसकेको छैन। त्यो भएको कारणले गर्दा फाइनेन्स सेक्टरमा भने घटेको सिचुएसनमा रियाक्ट गर्नु बेस्ट हुन्छ भने राम्रोसँग प्रफिट भएको स्टकहरू प्रफिट बुक गर्ने र त्यति नबढेको स्टकहरूमा भने केही घटेपछि अर्थात् 2400 भन्दा तल बजार झर्छ भनेदेखि चाहिँ हामी रियाक्ट गर्नु बेस्ट हुन्छ फाइनेन्स सेक्टरबाट। त्यसै गरेर माइक्रो फाइनेन्स सेक्टरबाट हेरौँ। सेक्टर वाइजले हेर्दा हामीले माइक्रो फाइनेन्स सेक्टरबाट हेर्ने हो भने माइक्रो फाइनेन्स सेक्टरमा पनि एउटा रेसिस्टेन्स एरियामा गएर चाहिँ टेस्ट गरेर बसिरहेको छ। यदि भोलिको दिनबाट बजार बढ्छ भनेदेखि वेट एन्ड सी गर्ने र बजार घटेको सिचुएसनमा भने प्रफिट बुक गर्न सकिने अवस्था रहेको छ माइक्रो फाइनेन्स सेक्टरमा पनि। त्यसै गरेर लाइफ इन्सुरेन्समा हेरौँ। लाइफ इन्सुरेन्स सेक्टर नर्मल्ली त्यति ठुलो बढोत्तरी भने आएको छैन। आजको दिनमा पनि लाइफ इन्सुरेन्स सेक्टर पोजिटिभ नै भएर क्लोज भएको छ, जुन 192.21 अङ्कको बढोत्तरी आएको छ। यदि भोलिको दिनमा यहाँबाट बढ्छ भनेदेखि हामी अझ पनि बढ्ने चान्स बढी नै देख्छौँ। तर बजार नै घटेको सिचुएसनमा भने यदि प्रफिट भएको स्टकहरूमा अर्थात् प्रफिट बुक गर्नु नै बेस्ट हुन्छ। यदि बजार घटेन भनेदेखि चाहिँ हामीले बढ्ने जुन भोलिको दिनमा बजार बढ्न थाल्यो भने हामीले रियाड गर्न सकिने अवस्था रहेको छ। लाइफ इन्सुरेन्स सेक्टर त्यति अरूको तुलनामा त्यति बढिसकेको छैन भने कम बढेको स्टक घट्दा पनि कम नै घट्ने गर्दछ। त्यो भएको कारणले गर्दा लाइफ इन्सुरेन्समा त्यति डराइहाल्नुपर्ने अवस्था भने छैन। त्यसै गरेर हामी नन लाइफबाट हेरौँ। जुन नन लाइफ इन्सुरेन्स सेक्टरबाट हेर्ने हो भने नन लाइफ इन्सुरेन्समा पनि आज भने राम्रो बढोत्तरी देख्न सकिन्छ। 179.56 अङ्कको बढोत्तरी आएर चाहिँ 13,194मा गएर क्लोज भएको छ। नर्मल्ली 13,400को लेभलसम्म अर्थात् आजको दिनमा पनि 13,350सम्म टच गरेर फर्किएको छ। भोलिको दिनमा यदि बढोत्तरी आउँछ भनेदेखि चाहिँ रियाक्ट गर्ने र केही करेक्सन आउँछ भनेदेखि चाहिँ केही समय वेट एन्ड सी गरेर बस्नु बेस्ट हुन्छ र प्रफिट भएको स्टकहरूमा भने केही पर्सेन्ट प्रफिट बुक गरेर बस्नु बेस्ट हुन्छ र बढेको सिचुएसनमा भने रियाक्ट गर्न सकिन्छ। र त्यसै गरेर म्यानुफ्याक्चरमा हेरौँ। जुन सेक्टर वाइजले हेर्दा हामीले म्यानुफ्याक्चर सेक्टरबाट हेर्ने हो भने त्यति ठुलो बढोत्तरी नआइसकेको र भर्खर एउटा बढोत्तरी आउन लागेको भएको कारणले गर्दाखेरि घट्दा पनि त्यति ठुलो घट्ने चान्स छैन। त्यो भएर प्रफिट बुक गर्नुभन्दा पनि केही तल झर्छ भने रियाक्ट गर्नु नै उत्तम मानिन्छ। किन भन्दा 7,200को लेभलसम्म आयो भनेदेखि रियाक्ट गर्ने र अहिले न्यू इन्ट्रीको लागि भने वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ। त्यसै गरेर होटेल सेक्टरबाट हेरौँ। होटेल सेक्टरमा हेर्ने हो भने त्यति ठुलो बढिसकेको छैन। होटेल सेक्टरमा अझ पनि हामीले केही बजार तल झर्छ भनेदेखि अझ पनि एड गर्न सक्छौँ। जस्तो आज सिटी होटलले पनि सर्किटको लेभलमा हानेको छ। हामी जुनसुकै सेक्टरमा पनि न्यू इन्ट्री गर्दा भने बढेको स्टकभन्दा पनि नबढेको स्टक अर्थात् साइडवेजमा बसेको स्टकमा प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ, जुन फन्डामेन्टल हेरेर। र त्यसै गरेर अदर सेक्टरमा हेरौँ। सेक्टर वाइजले हेर्दा अदर सेक्टर आजको दिनमा पनि एउटा राम्रो मुभ देख्न सकिन्छ। अदर सेक्टरमा चाहिँ जुन हाई क्याप कम्पनीहरू पनि भएको कारणले गर्दा यसमा भने मुभ अझ पनि राम्रो नै आइरहेको छ। यदि बजार करेक्सनमा आउँदैन र बजार बढ्छ भनेदेखि हामीले स्टपलस राखेर अझ पनि सेक्टर वाइजले अदर सेक्टरमा प्रवेश गर्न सक्ने अवस्था रहेको छ। आजको दिनमा हामीले टप गेनरबाट हेर्ने भने युएसएलबी रहेको छ र त्यसै गरेर सानबी रहेको छ, जुन आइपिओबाट आएको सानबी र टिटिएल यो न्यू आइपिओबाट आएको छ। यिनीहरूले भनेको हामीले पाएसम्म किन्दा बेस्ट हुन्छ र अझ पनि सर्किट चाहिँ रेगुलर नै हान्ने गर्दछ। र त्यसै गरेर युएसएलबी रहेको छ। युएसएलबीको फन्डामेन्टल अवस्था हेरौँ है त कस्तो छ। जसको चाहिँ हामीले फन्डामेन्टल अवस्था हेर्ने हो भने पब्लिक सेयर रहेको छ 7,41,000 किता र प्रमोटर सेयर रहेको छ 17,28,000 किता। र यसलाई चाहिँ हामीले जुन अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ भने इपिएस यसको 20.449 रहेको छ र त्यसै गरेर डिआइएस इपिएस 16 रहेको छ। नेटवर्थ हेर्ने हो भने 146.15 रहेको छ। फन्डामेन्टल हिसाबले एकदमै बेस्ट कम्पनी र अल्ट्रा लो क्याप कम्पनी भएको कारणले गर्दा यसमा मुभ आउँदाखेरि चाहिँ एकदमै राम्रो मुभ आउने गर्दछ। तर अहिलेको सिचुएसनमा न्यू इन्ट्री गर्नु भन्दा पनि वेट एन्ड सी गर्नु चाहिँ बेस्ट हुन्छ। र आगामी दिनमा यदि करेक्सनमा आएर केही तल झर्छ भनेदेखि 1800को लेभल अर्थात् 1840को लेभलसम्म आउँछ भनेदेखि चाहिँ हामी यसमा प्रवेश गर्न सक्छौँ भने आजको दिनमा भने जुन सर्किटको लेभल आएर 2075मा गएर क्लोज भएको छ, केही समय वेट एन्ड सीमा बस्नु चाहिँ बेस्ट हुन्छ। फन्डामेन्टल हिसाबले हेर्ने हो भने एकदमै बेस्ट छ। अल्ट्रा लो क्याप कम्पनीहरू बढ्दाखेरि पनि राम्रोसँग बढ्ने र घट्दा पनि राम्रैसँग घट्ने गर्छन्, तर फन्डामेन्टल बेस्ट भएका भने करेक्सन कम आउन पनि सक्छ। र त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको जुन एसएसएचएललाई हेर्ने हो भने चाहिँ शिवश्री हाइड्रो पावर, जसको चाहिँ 100% राइट सेयरको पनि न्युज आइरहेको छ, जस कारणले गर्दा पनि यसमा अहिले भने माहौल राम्रो नै देख्न सकिन्छ र प्राइसको आधारमा पनि कम नै प्राइस थियो। मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ यसमा अझ पनि इन्ट्री गर्न सकिन्छ भनेर, तर अहिले आजको दिनमा भने सर्किटको लेभलमा कारोबार भएको छ। यसको फन्डामेन्टल अवस्था हेर्ने हो भने पब्लिक सेयर 1 करोड 48 लाख किता मात्र रहेको छ र इपिएस हेर्ने हो भने -8.34 रहेको छ। फन्डामेन्टल आधारमा भने यसलाई त्यति बेस्ट मान्न सकिँदैन, तर प्राइस लो र 100% राइट सेयरको कारणले गर्दा भने यसमा पनि मुभ राम्रो नै आएको छ। जुन राइट सेयर आउने सेयर भएपछि राइट सेयरको लागि अर्थात् राइट सेयर को बुक क्लोज भन्दा अगाडिसम्मको लागि भने यसमा हामी मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ। तर फन्डामेन्टल भने त्यति बेस्ट छैन, एउटा राम्रोसँग बढेको छ राइट सेयरको लागि भने यसमा अझ पनि हामी एड गर्न सकिने अवस्था रहेको छ। तर सर्किटको लेभलमा भन्दा पनि केही करेक्सन आउँछ भने मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। र त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको बिएचडिसीलाई हेर्ने हो भने बिएचडिसीको पनि पब्लिक सेयर 1 करोड 13 लाख किता मात्र रहेको छ, जसलाई हामीले मिड क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। र यसको अनलकिङ डेट 2025 6/16मा भएको हो। फन्डामेन्टल आधारमा हेर्ने हो भने चाहिँ इपिएस 5.87 रहेको छ र डिआइएस इपिएस 7.83 रहेको छ। नेटवर्थ 110.15 रहेको छ। यसलाई फन्डामेन्टल आधारमा राम्रो नै मान्न सकिन्छ र राम्रो करेक्सनमा आएको कारणले गर्दा जुनसुकै स्टक पनि करेक्सनमा आउँछ भनेदेखि त्यसमा चाहिँ हामीले मजाले एड गर्न सकिने अवस्था। यस स्टकमा भने जुन यो अनलकिङ डेटको कारणले गर्दाखेरि पनि राम्रोसँग घटेको रहेछ। जुन 2025 6/16मा अनलकिङ डेट थियो, यो अनलकिङ डेटको कारणले गर्दा घटेको कारणले गर्दाखेरि एउटा घटेर बसेको स्टकहरूमा चाहिँ जुनमा पनि मुभ आउने चान्स एकदमै बढी हुन्छ, प्रबल हुन्छ र आगामी दिनमा पनि केही करेक्सनमा आउँछ भनेदेखि यसमा अझ पनि हामी प्रवेश गर्न सक्छौँ। फन्डामेन्टल हिसाबले पनि यसलाई राम्रो नै मान्न सकिन्छ। त्यसै गरेर आजको दिनमा हामीले टप गेनरबाट हेर्ने हो भने जुन होटेल सेक्टरबाट सिटी रहेको छ, सिटीमा पनि अझ पनि हामीले केही करेक्सनमा आउँछ भनेदेखि चाहिँ एड गर्न मिल्छ भनेदेखि केही समय वेट एन्ड सी गर्नु, न्यू इन्ट्रीको लागि भने वेट एन्ड सी गर्नु नै बेस्ट हुन्छ। जुन बजारको माहौल हेरेर चाहिँ यदि भोलिबाट बजार केही पोजिटिभ हुन्छ भनेदेखि अझ पनि इन्ट्री गर्न सकिन्छ भने बजारले यदि करेक्सन आएको सिचुएसनमा भने केही समय वेट एन्ड सी गरेर हामीले 818सम्म चाहिँ 818देखि 820को एरियासम्म वेट गर्नु नै।
बेस्ट हुन्छ। न्यू इन्ट्रीको लागि भने हामीसँग अगाडि नै स्टक छ भने चाहिँ त्यसलाई होल्डमा बस्नु बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको जुन नन लाइफबाट चाहिँ एनएलजी रहेको छ, एनएलजी इन्सुरेन्स कम्पनी, जसको चाहिँ पब्लिक सेयर हेर्ने हो भने 1 करोड 23 लाख किता र प्रमोटर सेयर 1 करोड 28 लाख किता रहेको छ। र फन्डामेन्टल हिसाबले हेर्ने हो भने पनि यसलाई राम्रो नै मान्न सकिन्छ। इपिएस रहेको छ 6.57 र डिआइएस इपिएस 6.57 रहेको छ। नेटवर्थ 180.32 रहेको छ। फन्डामेन्टल आधारमा पनि राम्रो नै मान्न सकिन्छ र एउटा लामो करेक्सनमा आएर बसेको कारणले गर्दा पनि यसमा आज राम्रो मुभ देख्न सकिन्छ। यदि आगामी दिनमा केही सपोर्टको एरियामा आएर फेरि पनि बढ्छ भनेदेखि यसमा चाहिँ एनएलजीमा अझ पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। तर अहिलेको सिचुएसनमा भने भोलिको माहौल हेरेर यदि बजार फर्किन्छ भने मात्र प्रवेश गर्ने र होइन भने केही समय वेट एन्ड सी गर्नु बेस्ट हुन्छ। र आजको दिनमा टप गेनरमा रहेको एनएमआइसीलाई हेर्ने हो भनेदेखि यसको चाहिँ एउटा केही घटेर जुन एउटा सपोर्ट एरियामा बसेको छ र फेरि पनि फर्किन खोजेको छ। जुन आइपिओबाट भर्खर सुरुवात भएको कम्पनी हो। नर्मल पनि 2400सम्म अर्थात् 2500लाई टच गरेर फर्केको थियो र हामीले जुन यो 1500 1600को लेभलसम्म आइपिओको कारणले गर्दा 1560को लेभलसम्म आइपिओको कारणले गर्दा केही घटेको अवस्थामा भने यसमा एड गर्न सकिन्छ। जुन अहिलेको सिचुएसनमा भने केही करेक्सन आयो भनेदेखि चाहिँ एड गर्नु बेस्ट हुन्छ, जसले चाहिँ एउटा पनि बुल फेस गरेको छैन र यदि बुल फेस गरेको सिचुएसनमा भने यसले पनि राम्रो नै पर्फर्मेन्स दिने हामीले विश्वास गर्न सक्छौँ। त्यो भएको कारणले गर्दा केही किता यदि करेक्सनमा आउँछ भनेदेखि 1500को लेभलमा आउँछ भनेदेखि एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर आजको टप गेनरमा रहेको एनआरआइसी जुन नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ, यसको पब्लिक सेयर 2 करोड 15 लाख किता र प्रमोटर सेयर 11 करोड 27 लाख किता रहेको छ, जसलाई हाई क्याप कम्पनीको रूपमा हेर्न सकिन्छ। जुन रिइन्सुरेन्स कम्पनीमा एचआरएल र एनआरआइसी यो दुई कम्पनी हुन्। दुई कम्पनी नै फन्डामेन्टल आधारमा बेस्ट रहेका छन् र एनआरआइसी 1462को लेभलमा छ भने एचआरएल अझ पनि 1000भन्दा तल नै रहेको छ। त्यो भएर यो दुईवटा कम्पनी चाहिँ हामीले अझ पनि हेर्न सक्ने अवस्था रहेको छ, जसको चाहिँ इपिएस हेर्ने हो भने 0.47 रहेको छ र डिआइएस इपिएस 1.89 रहेको छ र नेटवर्थ 145.54 रहेको छ। भोलिको दिनमा अर्थात् आगामी दिनमा नेप्से इन्डेक्स कसरी हुन्छ, यदि बढेको सिचुएसनमा मात्र रियाक्ट गर्ने र होइन भनेदेखि केही समय वेट एन्ड सी गरेर बस्नु बेस्ट हुन्छ। हामीसँग छ भनेदेखि प्रफिट बुक भन्दा पनि केही तल आउँछ भनेदेखि चाहिँ हामीले रियाक्ट गर्नु बेस्ट हुन्छ एनआरआइसी र एचआरएलमा। त्यसै गरेर आजको दिनमा टप लुजरमा रहेको एसएफसिएल जुन समृद्धि फाइनेन्स कम्पनी लिमिटेड रहेको छ, यसको चाहिँ पब्लिक सेयर 32,76,000 किता र प्रमोटर सेयर 49,13,000 किता रहेको छ, जसलाई हामीले अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ फाइनेन्स सेक्टरबाट। र त्यसै गरेर यसको इपिएस हेर्ने हो भने -5.81 रहेको छ र डिआइएस इपिएस -83.63 रहेको छ। फन्डामेन्टल हिसाबमा भने यसलाई बेस्ट मान्न सकिँदैन र फाइनेन्समा नै आज राम्रै करेक्सन आइरहेको छ। जुन यदि बजार घट्छ भनेदेखि फन्डामेन्टल बेस्ट भएको फाइनेन्स सेक्टरबाट चाहिँ हामीले स्टकहरू चुज गर्न सक्छौँ र अन्य स्टकहरूमा पनि जुन फन्डामेन्टल बेस्ट भएको स्टकहरूमा भने फाइनेन्स सेक्टरबाट अझ पनि चुज गर्न सकिने अवस्था रहेको छ। यसै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भने कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै म आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।